यी दुई पेय पदार्थ र एक खानाले डिमेन्सियाको खतरा कम गर्छ, नयाँ अनुसन्धानले के भन्छ? नमस्कार, स्वागत छ तपाईलाई Health Info with Nilu YouTube च्यानलमा। डिमेन्सिया एक गम्भीर समस्या हो जसले मानिसको मानसिक स्वास्थ्यलाई ठूलो असर पार्छ। तर के तपाईलाई थाहा छ केही पेय पदार्थ र खानाले यस रोगको जोखिम घटाउन मद्दत गर्न सक्छ? आज हामी तपाईलाई नयाँ अनुसन्धानको आधारमा यी दुई पेय पदार्थ र एक विशेष खानाबारे बताउँदैछौँ जसले तपाईको मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्छ। भिडियो पुरा हेर्नुहोस्, हामी विस्तृत रूपमा यो जानकारी दिन्छौँ। सेगमेन्ट 1, डिमेन्सिया के हो? सबैभन्दा पहिला बुझौँ डिमेन्सिया भनेको के हो। डिमेन्सिया भनेको मस्तिष्कको रोग हो जसले मानिसको सम्झना शक्ति, सोच्ने क्षमता र दैनिक क्रियाकलापमा समस्या ल्याउँछ। यो रोग प्राय वृद्धावस्थामा केही देखिन्छ, तर समयमै रोकथाम गर्न सकिन्छ। सेगमेन्ट 2, नयाँ अनुसन्धान के भन्छ? हालै गरिएको एक अनुसन्धानले पत्ता लगाएको छ कि दुई पेय पदार्थ र एक विशेष प्रकारको खाना सेवनले डिमेन्सियाको जोखिमलाई ठूलो मात्रामा घटाउन सक्छ। यो अध्ययन लगभग 50,000 मानिसहरूमा गरिएको थियो र यसले पुष्टि गर्यो कि नियमित रूपमा केही पेय पदार्थ र खानाको सेवनले मस्तिष्कलाई दीर्घकालीन रूपमा स्वस्थ राख्न सहयोग गर्दछ। सेगमेन्ट 3, पहिलो पेय हरियो चिया। पहिलो पेय पदार्थ हो हरियो चिया, ग्रीन टी। हरियो चिया स्वास्थ्यका लागि धेरै फाइदाजनक मानिन्छ, तर के तपाईलाई थाहा छ यसले तपाईको मस्तिष्कलाई पनि फाइदा पुर्याउँछ? हरियो चियामा भएको एन्टिअक्सिडेन्ट र फ्लेभोनोइडले मस्तिष्कमा हुने क्षतिहरूलाई रोक्न मद्दत गर्छ। यसले डिमेन्सियाको जोखिमलाई कम गर्न भूमिका खेल्छ। अध्ययनले देखाएको छ कि हप्तामा कम्तीमा 3 पटक हरियो चिया पिउने व्यक्तिहरूमा मस्तिष्क सम्बन्धी समस्याहरू कम देखिन्छ। सेगमेन्ट 4, दोस्रो पेय ब्लूबेरीको जुस। अर्को पेय पदार्थ हो ब्लूबेरीको जुस। ब्लूबेरी प्राकृतिक एन्टिअक्सिडेन्टको स्रोत हो जसले मस्तिष्कलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। ब्लूबेरीमा पाइने फ्लेभोनोइड र भिटामिनहरूले मस्तिष्कको केशिकाहरूलाई सुरक्षित राखेर डिमेन्सियाको खतरा कम गर्दछ। अध्ययनमा पत्ता लागेको छ कि ब्लूबेरीको जुस नियमित सेवन गर्ने व्यक्तिहरूमा डिमेन्सियाको जोखिम लगभग 20% सम्म घट्न सक्छ। सेगमेन्ट 5, विशेष खाना काजु। अब कुरा गरौँ एउटा विशेष खानाबारे, काजु। काजु मस्तिष्कका लागि अत्यन्तै फाइदाजनक मानिन्छ। यसमा पाइने ओमेगा-3 फ्याटी एसिड र भिटामिन ई ले मस्तिष्कलाई तन्दुरुस्त राख्न सहयोग पुर्याउँछ। काजु नियमित सेवन गर्दा मस्तिष्कमा भएको इन्फ्लामेसन घट्छ र यसले मस्तिष्कलाई तन्दुरुस्त राख्न भूमिका खेल्छ। अध्ययनमा पत्ता लागेको छ कि नियमित रूपमा काजु खाने व्यक्तिहरूमा बुढ्यौलीमा पनि मस्तिष्क स्वस्थ रहन्छ। सेगमेन्ट 6, रोकथाम र सुझावहरू। अब केही रोकथामका उपायहरूबारे कुरा गरौँ। डिमेन्सियाको जोखिम कम गर्न तपाईले के गर्नुपर्छ? नम्बर 1, सही खानपानको बानी अपनाउनुहोस्। हरियो चिया, ब्लूबेरीको जुस र काजुलाई आफ्नो नियमित आहारमा समावेश गर्नुहोस्। यी खाद्य पदार्थहरूले मस्तिष्कलाई दीर्घकाल रूपमा स्वस्थ राख्न मद्दत गर्छ। नम्बर 2, नियमित व्यायाम गर्नुहोस्। मस्तिष्क स्वस्थ राख्न शारीरिक व्यायाम अत्यन्तै आवश्यक छ। नियमित शारीरिक गतिविधि र स्वस्थ जीवनशैलीले डिमेन्सियाको जोखिमलाई कम गर्छ। नम्बर 3, तनाव व्यवस्थापन गर्नुहोस्। मस्तिष्कमा तनावले ठूलो असर पुर्याउँछ। ध्यान, योग र मानसिक शान्ति व्यवस्थापनका उपायहरू अपनाउनुहोस्। सेगमेन्ट 7, अन्तिम सुझाव र निचोड। तपाईले आजको जानकारी कस्तो लाग्यो? यी दुई पेय पदार्थ र एक खानाले डिमेन्सियाको जोखिम कम गर्न कसरी मद्दत गर्छ भन्ने कुरा हामीले आजको भिडियोमा बुझ्यौँ। स्मरण रहोस्, स्वस्थ जीवनशैली, सन्तुलित आहार र मस्तिष्कलाई तन्दुरुस्त राख्ने उपायहरूले दीर्घकालीन रूपमा मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्छ। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल हेल्थ इन्फो विथ निलुलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। आजको भिडियो यहाँसम्मै। यस्तै उपयोगी जानकारी र स्वास्थ्यका महत्त्वपूर्ण समाचारहरूका लागि हेल्थ इन्फो विथ निलुसँगै रहिरहनुहोस्। धन्यवाद।